पश्चिम मधेस न्युज। पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको दक्षिणी क्षेत्र मर्चवारी गाउपालिका वार्ड नम्बर 4 खैरा गाउँमा आइपुगेका छौँ र वर्तमानमा बालेनजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ राज्यबाट पछाडि पारिएको समुदायको हुनुहुन्छ र यति हुँदाहुँदै नेपाल भारत सीमा नजिकैका जो रैथाने बासिन्दा छन् किन त दुःख पाएका छन् अथवा चाहिँ ती बासिन्दाहरूलाई बालेन नेतृत्वको सरकारले झन बढी राहत पुर्याउनु पर्ने हो, तर त्यसो हुन सकेको छैन र बोर्डरमा अहिले चाहिँ सर्वसाधारण जनताहरूले दुःख पाएका छन् भने तस्करहरू रातभरि सामान बोक्दा पनि प्रहरी प्रशासन मौन छ। प्रहरीहरू चाहिँ यस विषयमा बोल्दै बोल्दैनन् र ती तस्करलाई पक्राउ गरेर कानुनी राज्य स्थापना गर्न पनि सकेका छैनन्। अर्कोतिर यसरी चाहिँ बालेन नेतृत्वको सरकारलाई लगभग 2/3 बहुमत दिएर नेपालका जनताहरूले जिताए र राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक पुर्याए। अब यस्तो अवस्थामा नेपाल भारत सीमा नजिकैका बासिन्दाले के कस्ता दुःखहरू पाएका छन् र कसरी चाहिँ उनीहरूको जीवनयापन चलिरहेको छ, यसै विषयमा मर्चवारीमाई गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष ओमप्रकाश चौधरीजीसँग हामी कुराकानी गर्छौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद सर, नमस्कार, सम्पूर्ण नमस्कार। म मर्चवारी माई गाउँपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष ओमप्रकाश चौधरी बोलेको।
जुन तरिकाले जनताहरूले यहाँबाट पनि सङ्घीय सांसद कन्हैया बनियाजीलाई चुनाव जिताउनु भयो। कन्हैया बनियाजी अहिले चाहिँ सङ्घीय सांसद हुनुहुन्छ यस निर्वाचन क्षेत्रबाट। तर अहिले चाहिँ जनताहरू अत्यन्त चिन्तित छन् कि वास्तवमा हामीले जसरी भोट हाल्यौँ, जुन अपेक्षाले भोट हाल्यौँ, तर त्यो कन्हैया बनियाजीले अहिले चाहिँ यस विषयमा नैराश्यता देखाइराख्नु भएको छ। जनताले चाहिँ दुःख पाउँदा पनि उहाँ बोल्न सक्नु भएको छैन। के भन्नुहुन्छ?
पहिला त म भन्न चाहन्छु कि हाम्रो नयाँ सरकार बालेन सरकार छ, हामी उहाँबाट धेरै अपेक्षाहरू गरेका थिएँ। हाम्रो कन्हैयाजी पनि हुनुहुन्छ, हाम्रो यहीँ हाम्रो वार्ड नजिकैको 3 नम्बरको हुनुहुन्छ, उहाँबाट पनि हामीहरू धेरै अपेक्षा राखेका थियौँ। तर उहाँ पनि अब उहाँसित कुरा गर्दाखेरि उहाँहरू भन्नुहुन्छ कि म त्यहाँ संसदमा कुरा उठाउँछु। हाम्रो यहाँ यो हाम्रो मर्चवार क्षेत्रमा एकदम पिछडिएको छ, यहाँ बाटोघाटो छैन, पानीको पनि व्यवस्था नहर छ, त्यो त कम्तीमा कहिले कहिले चल्छ, नत्र सबै के छ भने हाम्रो आफ्नो त्यो ट्युबवेलबाट पानी निकाल्ने काम गर्छौँ। अनि हाम्रो वार्डमा बसेपछि हामीहरूलाई नेपाल सरकारले सबभन्दा यहाँ कृषि प्रधान देश हो, किसानमाथि यति अत्याचार भइराखेको छ कि हामीहरू पहिला त सरकारले हामीलाई चाहिएको जति मल उपलब्ध गराएको छैन, बिउ उपलब्ध गराएको छैन। अनि हामीहरू कहिलेकाहीँ हाम्रो वाडामा पनि खादहरू पठाउँछन्, महिना दुई महिनामा एकचोटि पठाउँछन्, 100 बोरा 50 बोरा जति पठाउँछन्। सबैलाई खाद चाहियो, खाद त हाम्रो यहाँ सबै यहाँ के छ भने हाम्रो अब कडाइ पनि बार्डरमा धेरै छ। हामीहरू इन्डियाबाट खाद लाउँछौँ, यहाँ सबै जनताहरू लाउँछौँ र त्यहाँ प्रशासनहरूले रोक्छन्, फेरि डन्डा पनि खान्छन्। बिउ हाम्रो नेपाल सरकारले बिउ पनि उपलब्ध गराउन सकेको छैन चाहिएको जति, त्यो बिउ पनि लाउनुपर्छ। अरू हामीहरूको के छ भने यहाँ बार्डरमा बसेपछि अब भित्रभित्रसम्म केही केही 2-4 किलो चिनी भयो, अरू खानेकुरा तेल भयो, अरू सामानहरू इन्डियाबाट लाउँछन्, त कहिले प्रशासनले रोक्छ। अनि तस्करहरूले यतिखेर हामी इन्डियाबाट तेलको तस्करी धेरै गरिराखेको छ। नेपाल सरकारले या त इन्डियाको जस्तै यहाँको मूल्य निर्धारण गर्यो भने त हामीलाई आसान थियो। यहाँ तेल त पाइएछ, 237-35 रुपियाँ डिजल पाइएछ, इन्डियामा 100 रुपियाँ जति छ। मान्छे उताबाट तस्करी उपलब्ध गराइराखेछन्। या त हाम्रो तस्कर सबभन्दा धेरै तस्करी यतिखेर तेलको भइराखेछ।
तेलको भइरहेको। मैले एकैछिन रोकेँ। अब यो तेलको तस्करीको सम्बन्धमा पुलिसलाई त तपाईँहरूको यो एरियाको जो प्रहरी चौकी छ, इलाका प्रहरी कार्यालय छ, सशस्त्र प्रहरी छ, यिनीहरूलाई सबै त थाहा होला नि हैन, मजाले थाहा छ कि रातिमा बोक्छ कि दिनमा बोक्छ कि कति बेला बोक्छ, तर यिनीहरूले कडाइ किन गर्न सकेका छैनन्? केवल सर्वसाधारणलाई बिचराले 2, 4, 10 किलो चिनी ल्याउँदा एउटा गरिब किसान परिवार ल्याउँदा दुःख दिन्छ, के भन्नुहुन्छ?
अब हामी सरकारसित अनुरोध गर्छौँ, पहिला पनि हाम्रो बिचमा त हामीहरूलाई 100 रुपियाँको सामानभन्दा बढी पनि सामान लाउन दिए थिएन। हाम्रो यता यस्तो लगनको टाइम छ, हामी यहाँबाट पनि वाडामा मान्छेहरू हामीसित कराउँछन्, सामान लाउन दिनुभएछन्। हामी प्रशासन बार्डरमा गएर प्रशासनसित कुरा गर्दाखेरि सामान खोक्लो बनाइदिनु पऱ्यो, घराइदियो सामानहरू लाउन दिनुहोस् त कहिले कहिले त लाउन दिन्छन्। तर तस्करहरूको काम अब रातिमा गर्छन्, के गर्छन्, अब हामी त समातेपछि हामी हेरेपछि त बोल्छौँ। अब त्यो त अब तस्करहरूको खुला बार्डर पनि छ, त्यसै कारणले पनि तस्करी धेरै हुन्छ। तर हामी अब कन्हैयाजीसित सांसदजीसित मैले कुरा गरेको थिएँ, उहाँ भन्नुभयो हामी गएर त्यहाँ सांसदमा कुरा उठाउँछु। जबसम्म नेपाल सरकारले राम्रोसित व्यवस्था गर्न सकेको छैन तब अलिक खुक्लो पार्नु पर्यो। जस्तै खाद भयो तपाईँको, तेल त यहीँबाट पाइरहेको छैन, महँगो पाएछन् भने पाए, खाद महँगो भए पनि पाएको छैन, बिउहरू कति महँगो भए पनि पाउन सक्दैन, इन्डियाबाट लाउँछन् त्यो। अनि त्यसको लागि अनि म नेपाल सरकारसित म केही विनम्र अनुरोध गर्न चाहन्छु भने अनि त्यसलाई व्यवस्थित गरेर अलिअलि गरेर लाउन दिनु पर्यो, त्यही भन्दै।
अब मैले थोरै रोकेँ यहाँलाई। डिजेल पेट्रोल दुइटै रातिमा यसरी तस्करी हुन्छ अथवा डिजेल अथवा पेट्रोल मात्रै हुन्छ, के छ? अलिकति तपाईँ त यहाँको स्थानीय बासिन्दा, बढी चाहिँ जानकारी लिनुभयो होला।
अब त्यो त हामी कति तस्करी हुन्छ त्यो त थाहा छैन, किन रातिमा कहाँ कहाँबाट त्यो खुला बाटो छ, कहाँ कहाँबाट नाकाबाट गरिदिन्छन्। अब त्यसको लागि त धेरै हामीलाई जानकारी छैन।
डिजेल पेट्रोल दुइटैको तस्करी भएको छ।
भएछ।
अब यसरी तस्करी भइरहँदाखेरि हामीलाई सबैभन्दा बढी चिन्ता के छ भने, जब किसानले एक बोरा बिउ लिएर आउँछ, ऊ पारीबाट खोला छ, खोला तरेर बिचराले दुःख कष्ट गरेर साइकल चलाएर पसिना चुहाउँदै आउँछ, उसलाई चाहिँ सशस्त्र प्रहरीले 100 रुपियाँ 50 रुपियाँ मागेर दुःख दिने हैन। अर्कोतिर चाहिँ तस्करहरूलाई अब त्यो उनीहरूको महिनावारी हुन्छ, रात दिन जति बेला बोके पनि अब उनीहरूलाई कुनै मतलब छैन, जबकि सबैले प्रहरी प्रशासनलाई थाहा छ तस्करहरू कुन नाकाबाट कसरी चाहिँ हिँड्छन्, कति बेला हिँड्छन्, सबै अनुसन्धान गरेर उनीहरू बसिया हुन्छ। अब यो अवस्थामा तपाईँ एउटा जनप्रतिनिधि मान्छे, त्यो प्रहरीको रजगज के बाले नेतृत्वको सरकारले गर्न सक्ला भन्ने अन्त्य गर्न सक्ला यो रजगजलाई, अथवा चाहिँ उही काङ्ग्रेस एमालेको जुन प्रकारको सरकार थियो जसरी चाहिँ प्रहरी मोटाएर किसान मजदुरहरू दुब्लाइरहेका थिए, त्यही अवस्था हुन्छ।
यस्तो छ सर कि जस्तै हामी बार्डरमा पहिलादेखि बानी बढेछ मान्छेहरूको, इन्डियाबाट सामान लाएर यहाँ उपयोग लाउँथ्यो थोरै थोरै गरेर। अब या त नेपाल सरकारले पुरा व्यवस्थित गर्नु पर्यो, सबै कुरा यहाँ उपलब्ध गराउनु पर्यो, तब तस्करी रुक्छ। नत्र भने रेटमा जस्तै हेर्नुहोस् न, यहाँ हाम्रो अब 235 रुपियाँ डिजल छ, तपाईँको इन्डियामा 150-60 रुपियाँ जति डिजल छ। अब रेट त तपाईँको जति लगभग लगभग 100 रुपियाँ जति 80-90 रुपियाँ फरक छ भने त्यो इन्डियाबाट तस्करी गरिहाल्छ, 10 रुपियाँ फरक पऱ्यो तापनि गरिहाल्छ। रेट मिलाउनु पऱ्यो कि या त इन्डियाको भन्दा नेपालको रेटमा 10-5 रुपियाँ फरक गर्नु पऱ्यो, नत्र बढी फरक भयो भने तपाईँको त तस्करी गर्छ नि। अब पुलिसहरू त अब हामीहरू त यताउति अब समात्न सक्ने, रातिमा कहाँ कहाँ के गर्छ। हाम्रो यहाँ बार्डर पर्छ तपाईँको मझरिया घाटमा, उहाँ सरसितमा भने अब तस्करहरूलाई रोक्नुहोस्, बरु हाम्रो किसान छन् कोही थोरै थोरै सामान लाउन गइराखेका छन्, 1000-2000को सामान त लाउन दिनुहोस् भनेको छु। अब त्यस्तै गरिराखेका छन्। अब हेर्नुहोस्,
अब नेपालको संविधान 2072 हेर्ने हो भने त अब राज्यमा सुशासन कायम गर्ने, संविधानप्रति प्रतिबद्ध भएर चाहिँ देशका सुरक्षा निकायले काम गर्ने। अब यो अवस्थालाई हामीले केलाउँदै जाँदाखेरि नियम कानुन त तस्कर र सर्वसाधारणलाई एउटै हुनुपर्ने हो, तर यो नियम कानुनलाई हामी जब टेक्छौँ त्यति बेला तस्करलाई छुट हुने, नियम कानुन चाहिँ बिचरा सर्वसाधारण किसानलाई लाग्ने। अब यो अलि अन्याय भएन?
अन्याय त हो, अन्याय हो। अब प्रशासन त टाइट भएछ, अब तस्करलाई कति टाइट भएछ तिनीहरूलाई थाहा होला, तर हाम्रो किसानहरू त हामीसित यहाँ डुरेर आउँछन्, हाम्रो त्यो सामान लाउनु छ, लाउन दिए छैनन्, हामी पीडा छ, प्रशासन टाइट छ। अब त्यही अपेक्षा राखेका छौँ सरकारले यहाँ या त सबै सामानको उपलब्ध गराउनु पर्यो अनि सहजीकरण गराउनु पर्यो, त्यही अपेक्षा राखेका छौँ। हेर्नुहोस् के हुन्छ।
अब यसरी जो बोर्डर एरियाबाट भारतीय सीमावर्ती बजारबाट सर्वसाधारण किसानहरू लिएर आउँदाखेरि प्रहरीले पक्राउ गरेर दुःख दिएको तपाईँले उजुरी कुनै आएको छ?
कुनै प्रहरीले दुःख दिएर अथवा चाहिँ ती प्रहरीले चाहिँ पैसा मागेको त्यस्तो कुनै कम्प्लेन आछ तपाईँको स्थानीय सरकारमा?
नै पैसाको त कोही पनि सिकायत गरेको छैन, सामान लाउन दिए थिएन त्यहीँ भनिराखेको थिएँ, पैसाको कुरा गर्दैन। अनि सामान जाँदाखेरि कहिलेकाहीँ हामीबाट पनि फोन गराउँछन्, अलि सामान बिहेको भयो, अरू के के भयो सामान लगाइदिनुहोस् भनेर भन्छन्। अरू त्यस्तो त केही भनेको छैन, पैसा मागेको कुरा त थाहा भएन, त्यो त आएको छैन।
भन्नाले त्यो कम्प्लेन आयो कि सर्वसाधारणलाई प्रहरीले दुःख दियो सामान ल्याउँदाखेरि, घराइसी सामानहरू ल्याउँदाखेरि
लाउँदाखेरि लाउँदाखेरि भयो। अनि सरकारलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने जस्तै पहिला हाम्रो घाटहरूमा बार्डर साइडमा पहिला साना साना भन्सारहरू थिए, त्यो भन्सार अगर व्यवस्थित गराइदियो भने त सामान लाउँदाखेरि फेरि हाम्रो यहाँबाट 25 किलोमिटर भाडामा पर्छ, बाटो पनि राम्रो छैन। अब यहाँ बार्डरनिर त्यहीँ 1-2 किलोमिटर 1 किलोमिटर टाढा नै छ। त भन्सार यहाँ साना साना भन्सार भएपछि मान्छेहरू गएर सामान भन्सार गराएर पनि लाउँछन्, त्यो त अलि इजी हुन्थ्यो कि।
छोटी भन्सारको आवश्यकता देखियो होइन?
आवश्यकता देखियो, आवश्यकता देखियो।
मलाई लाग्छ यो तपाईँको मर्चवारी गाउँपालिकामै छोटी भन्सार छैन कि जस्तो छ।
छैन छैन सर, छैन।
छैन।
पहिला थियो सर, पहिला हाम्रो मछुवार यता तपाईँको मन्झरियामा थियो, अनि त्यहाँ पचवारीमा थियो, तुमुवा पिपरामामा थियो, तर अहिले कहीँ पनि छैन भन्सारहरू।
हजुर। अब हामी यसरी कुराकानी गर्नुपर्दाखेरि अहिले चाहिँ केन्द्रमा बाले नेतृत्वको सरकार छ, प्रदेशमा चाहिँ एमाले नेतृत्वको सरकार छ, स्थानीय सरकार चाहिँ अहिले चाहिँ भनौँ न मधेसी पार्टीबाटै, तत्कालीन जनता प्रगतिशील पार्टीबाट, युधिष्ठिर पार्टीबाट स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, तपाईँ पनि मधेसी पार्टीबाट चुनाव, यसरी फरक फरक पार्टीबाट चुनाव जितिरहँदाखेरि तपाईँहरूमा जब विकासको कुरा हुन्छ, जब चाहिँ कसरी चाहिँ यो मर्चवारी गाउँपालिकालाई विकास गर्ने अथवा चाहिँ तपाईँको वडालाई विकास गर्ने, यस विषयमा सहमति हुन्छ अथवा चाहिँ फरक पार्टी भएकोले फरक राजनीतिकरण भएकै कारणले अलिकति विकासमा कठिनाइ हुन्छ?
नै सर, त्यस्तो त कोही फरक छैन। हामी सबै विभिन्न पार्टीबाट जिते पनि त्यस्तो काम गर्नमा कोही कठिनाइ छैन, सबै मिलेर काम गर्छौँ। तर के छ भने यतिखेर हाम्रो अब त्यहीँ सरकारको नयाँ नियमले भनौँ या त विदेशीले भयो के भनौँ, तेलहरूको भाउ बढेछ। हाम्रो निर्माण काम यतिखेर गाउँपालिका वडा सबै भइराखेछन्। अनि रेटहरू गिट्टीको भयो, बालुवाको भयो, सिमेन्टको 10-10 हजार रुपियाँ टिप्परमा गिट्टी र बालुवाको रेट बढाइदिएछन्। हामी जति पनि योजना गरिराखेका छौँ त्यो उपभोक्ताहरूले भनिराखेको छ, हामी घरबाट त भन्न सक्दैनौँ, घाटा लागिराखेको छ, कसरी हुन्छ? त्यसको पनि अलि सरकारसित म विनम्र अनुरोध गर्न चाहन्छु भने कि त्यसलाई पनि व्यवस्था गराउनु पर्यो। त हामीहरूको कामै गर्न सकेको छैनन्, सबैहरू सम्झौता गरेर राखेका छन्, के छ काम गर्न अनि अप्ठ्यारो भइराखेको छ। अब सरकारलाई म भन्न चाहन्छु त्यसको पनि अलि व्यवस्थित गराइदिनु पर्यो रेटहरूको के छ।
अब एउटा कुरा मलाई बताउनु, जुन नेपाल भारत सीमा नजिकैका जो बस्तीहरू छन् त्यहाँ विशेष गरी भारतीय नम्बर प्लेटका मोटरसाइकलहरू चलाउने गर्छन् र अहिले नेपाल सरकारले त्यो चाहिँ दिनदिनै भन्सार कर तिर्नुपर्ने, रिन्यू गराउनु पर्ने जुन एउटा कन्सेप्ट ल्यायो र चाहिँ हप्तौँ हप्तासम्म अब त्यो भन्सार नगराइकन चलाउने अथवा रोटी बेटीको सम्बन्ध भनेर भारत नेपालतिर हेटुल गर्थे। तर अहिलेको परिस्थिति हेर्दाखेरि त्यो परिस्थिति फरक देखिएको छ यो सरकारमा र यो सरकारमा फरक देखिँदाखेरि अहिले भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन असहज भइरहेको अवस्थामा के भन्नुहुन्छ अब सरकारले?
अब त्यो सरकारले म भन्न चाहन्छु त्यही मेन के छ भने हाम्रो अब यहाँबाट कोही भन्सार छैन। तपाईँको भन्सार भए पनि सुविधा गराएर भन्सार गराएर मान्छे यताउतै आउन जान सक्थ्यौँ। त्यो हाम्रो अब रिलेसन इन्डिया र नेपालको रिलेसन के रोटीबेटीको रिलेसन जस्तै छ। सबै अब कोही यहाँ हाम्रो आधा किलोमिटर 1 किलोमिटरभित्र आउनु छ भने त्यो 25 किलोमिटर जाँदा 25 किलोमिटर आउँदा भैरहवा हुँदै आउनुपर्छ। अब त्यो 50 किलोमिटरको नोक्सान हुन्छ। त्यसैले मान्छेहरू खुला बार्डर छ, भित्रबाट पसिहाल्छन्। त्यसलाई अगर त्यहाँ साना साना बिचबिचमा भन्सारहरू खुलाइदियो भने चाहिँ तिनीहरू भन्सार कटाएर पनि आउँथ्यो। अब त्यसैले अब सबभन्दा के छ भने भनाइ मेरो छ कि भन्सारको व्यवस्था छिटोबाट छिटो नै गराइदिनु पर्यो। त्यसले हाम्रो त्यो इन्डियन प्लेट मोटरसाइकल हुन्छ, साना साना त्यो भन्सारहरू हुन्छन्, त्यसलाई सुविधा पाउँछन् भने भन्सार गराएर सरकारको पनि फाइदा हुन्छ। अब आउँछन्, नत्र यताउता फेरि तपाईँको समात्छन्, हामीहरूसित पनि मेरो बाइक समातिदिनु भयो, जानुपर्छ, दुःख पाइन्छ, 50वटा काम हामीहरूको हुन्छ। अब त्यही सबभन्दा प्रमुख चिज छ भने पहिला भन्सार खुलाइदिनु पऱ्यो सबै नाकाहरूमा साना साना जुन छ, त्यही भन्न चाहन्छु।
अब अन्तिममा मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँको अझै एक वर्षको कार्यकाल छ, एक वर्षको कार्यकालमा अब के के काम गर्ने इच्छा छ तपाईँको भित्री मनबाट?
यो काम गर्दै मेरो चाहिँ कार्यकालमा राम्रो हुन्थ्यो भनेर।
अब एक साल बित्यो, 4 साल त बाँकी रह्यो, हाम्रो 4 साल बितिहाल्यो, एक साल बाँकी छ।
एक साल बाँकी।
अब काम हामी हाम्रो वाडामा सबभन्दा धेरै काम त म निर्माणको काम गरेको छु, बाटोघाटोको निर्माण गरेको छु। अनि विद्यालय हाम्रो क्षेत्रमा दुईवटा विद्यालय छ, त्यसमा पनि म धेरै योगदान गरेको छु। अब त्यही अब अपेक्षा छ, हामी अब चाहेको जति हुँदैन, काम त थोरै थोरै गर्नुपर्छ। जुन जुन काम पनि म गरेको छु त्यहाँ पारदर्शी गरेको छु। अब सबै हाम्रो सदस्यहरू पनि हुन्छन्, अरू हाम्रो सबै गाउँमा गएर म के सोध्छु, के के काम गर्नु छ, सल्लाह मिलाएर हामी काम गरिरहेको छौँ।
ओमप्रकाश चौधरीजी, हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्कार।
आदरणीय दर्शकजी, अहिले हामी रूपन्देही जिल्लाको मर्चवारीमाई गाउपालिका वार्ड नम्बर 4 खैरामा अहिले चाहिँ वार्ड चेयरम्यानजीसँग अन्तर्वार्ता लियौँ र अहिलेको अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण एकसँगै म भोला भन्ने आज्ञा दिनुहोस्।